फेरि पनि सम्पूर्णमा चाहिँ स्वागत गर्न चाहन्छु है मेरो यो अर्को भ्लगमा। आजको यो मेरो भ्लग चाहिँ एकजना हाम्रो बहिनी पर्ने छ है। बहिनीले चाहिँ बहिनीको घरमा चाहिँ नाबे बनाउन गइरहेको रहेछ, जापानिज खाना नाबे भन्ने चाहिँ है। अनि त्यो चाहिँ अब यो जाडो मौसममा, जाडो महिनामा चाहिँ खाइन्छ त्यो खाना चाहिँ। अनि त्यो कसरी बन्छ, कसरी बनाउँछ होइन, कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई आजको यो मेरो भ्लगमा चाहिँ देखाउने छु। अनि आज हामी चाहिँ दुईजना बुढाबुढीको पनि छुट्टी थियो होइन, उनीहरूको पनि छुट्टी रहेछ बहिनी ज्वाइँको। अनि त्यही भएर हामीलाई चाहिँ ल यता आउनुहोस् है भनेर चाहिँ यहाँ इन्भाइट गरेको छ। अब एकछिनपछि हामी चाहिँ बुढाबुढी रेडी भएर अब त्यता यहीँ नजिकै हो, साइकलमा गयो भने 5 मिनट, अब यहाँ त साइकलै हुन्छ होइन, साइकलमा गयो भने 5 मिनटमा पुगिन्छ। अनि आज त्यो खाना चाहिँ कसरी बनाउँछ, कस्तो हुन्छ भनेर म तपाईँहरूलाई चाहिँ आजको मेरो यो भ्लगमा चाहिँ देखाउने छु है त। हामी चाहिँ हिँड्यौँ है अब उता त्यो बहिनीकोमा नाबे खानको लागि दुईजना बुढाबुढी। चिसो पनि छ, अनि साइकलमा जाने भन्ने कुरा भएको थियो, एकदम हावा चलेछ नि, त्यही भएर साइकलमा नजाउँ भयो, यत्तिकै हिँड्दै जाउँ, यसो इभिनिङ वाक पनि हुन्छ भनेर। अनि यहीँ नजिकै पनि हो, धेरै टाढा पनि छैन है, त्यही भएर अब हामी चाहिँ जाँदैछौँ त्यतातिर। अब एकैछिनमा पुग्छौँ, अनि त्यसपछि म तपाईँहरूलाई नाबे बनाएको सबै होइन देखाउने छु है त। यहाँ चाहिँ सामान लिन आएको। स्याउ।
राम्रो राम्रो।
हँ? राम्रो छैन? राम्रो ठिकै त छ नि। यो चाहिँ घर छेउको सुपर मार्केट जस्तै हो। यहाँ चाहिँ घरको अब खानेकुराहरूदेखि लिएर यताउता सबै यहाँ पाउँछ है। यहाँ हल्का यसो सपिङ गरेर अनि त्यसपछि जानु पर्ला। गाईको दुध त्यो मिठो हुन्छ?
यो हो ढक्कनवाला।
ल ल लिउ लिउ। सो जय मस बियर होइन?
कुन बियर हाल्ने?
हुन्छ।
यो के हो? यो के हो? यो छुट्टै छ, यो छुट्टै छ।
त्यो आशाई हो क्या?
दुईटा आशा होइन?
होइन होइन, उताको छुट्टै हो त्यो आशाई।
यो हालौँ?
अँ हुन्छ हुन्छ। Welcome to my vlog. ल यता बहिनी।
यहीँ तपाईँको काटेर राखिसक्यो ढ्यारका।
ओ ल यो रहेछ है नाबे, नाबेको तयारी।
यो भाँडा बोकेर आएछ त नाबेको भाँडा थियो यत्रो ठुलो।
त्यसमा चाहिँ बनाउँदो रहेछ।
बिर्सेर होला।
ल यता हाम्रो ज्वाइँ।
अब
Welcome to my vlog. ल सासी बुढी भयो है।
हजुर। ओहो,
ल यता भान्जी। हाई, खोइ हाई भनेको। ल ओ आफै खेल्दै बसेछ है। दाइ खोइ दाइ?
त्यसले मलाई घरबाट
ल आऊ ल यता आऊ ल, आउनुहोस् आउनुहोस् ल यता। ल यो चाहिँ नाबेमा हाल्ने के अरे बहिनी?
थारे।
थारे है।
यो टोफु।
यो चाहिँ टोफु, यो एकदम राम्रो हुन्छ नि है, जापानिजहरूले एकदम खान्छ नि होइन त नि यो?
यो बुता निकै।
बुता, बुता भनेको फेरि अब बङ्गुर है।
हँ?
12 स्लाइस। त्यो चाहिँ मोयासी।
मोयासी। हाक्साई।
हाक्साई।
किनको।
किनोको।
सिमेजी।
सिमेजी।
कोरे चिकन बल।
चिकन बल। ल अनि यसमा चाहिँ बनाउने रहेछ होइन। यो नाबे बनाउने भाँडा चाहिँ यस्तो हुन्छ कि है, जस्तो पाए त्यस्तैमा फेरि बनाएर अलि मिठो नै हुँदैन। त्यही माथि पनि फेरि हाम्रो बहिनीको फेरि हात फेरि एकदम मिठो छ खाना त।
चिकन चिकन साँधेको बनाएको यहाँ।
फेरि यो चाहिँ चिकन साँधेको बनाएको छ त्यता है।
तपाईँलाई फेरि सलाद।
यता ओ ल अरिगातो गोजाइमासु।
तिमीले त्यस्तो खान्न नि त।
मेरो यहाँ सलादधरि बनाइदियो रहेछ बहिनीले है।
कहाँ बोकेर आयो के हो?
खानेकुरा के नि दुध खा अनि यो खा है।
ल ल
ल
फेरि हालेको नि ल।
ल खाम्पाई। ल ल अब हाम्रो नाबे सुरु हुँदैछ। यता बहिनीले अब नाबे तयारी गर्दैछन्। यो पाक्न चाहिँ कति टाइम लाग्छ त?
दुईपट्टि।
हाँ? ल बनाउने मान्छेलाई थाहा छैन क्या।
आधी घन्टा लाग्छ भन्दा।
लाग्ला नि 10, 15, 20 मिनट जति I think.
है। तर यो चाहिँ यस्तो के, यो जाडो मौसमतिर होइन यो खाने कि गर्मीमा नि हुन्छ?
यस,
हुन्न है अहिले है।
जाडो महिनामा।
यो त सुप उस हो नि त होइन, त्यही त।
हजुर, I think जाडो महिनामा is best.
अँ, मैले अघि पनि भनेको थिएँ कि आज चाहिँ बहिनी ज्वाइँको घरमा चाहिँ हामी बुढाबुढीलाई चाहिँ नाबे खान बोलाएका छन् भनेर भनेको थिएँ मैले।
इङ्ग्लिसमा चाहिँ हटपट भन्दैन न?
हटपट है, हो हो हो, ए अँ त नि है, हटपट भन्छ नि त।
इङ्ग्लिसमा त हटपट भन्छ नि होइन र?
दाइले के भन्नु त दाइले?
अँ, इङ्ग्लिसमा हटपट। नानी, यता भान्जीले के भन्दैछन् फेरि?
है है है,
यो चाहिँ तोफु होइन,
या, धेरै भइरहेछ भाइ।
के रहेछ? नानी परे।
अहिले उस होला नि त त्यो त, के अरे, अँ पग्लिन्छ नि त।
पक्रिन्छ।
ऊ एगो म
यो हानामासामा होइन पाउने?
यस, खानामासा किम्चीको
तेरो मम्मीको बुक हो क्या यो? तेरो छैन। ए, किनेको त
ल ल आउन अब यता।
मलाई पिस पिस गरेर।
तर ममा हो।
यसो हेर्दाखेरि पनिर जस्तो त हुन्छ नि है।
ओके, सेम होइन नि है।
अँ,
खान्छ होला पनिर बनाएर यसरी।
तर यसको सब्जी पनि बनाउँदो रहेछ नि त
यहाँ ममा त
यसको हो र।
यसको के। अँ हो, मैले अस्ति कहाँ युट्युबमा कि कहाँ देखेको थिएँ।
यहाँ चाहिँ एगो लेखेछ
ओके,
ओके, अब चाहिँ त्यो हाल्यो होइन।
यो।
अब यसलाई हाल्ने।
ल, अघि पनि सबै देखाइसकेको छ होइन, यसमा के के हालिन्छ भनेर। अब यो मेन यसको चाहिँ सुप यो
सुप, किम्चीको थारे।
अघि म त्यो दोकानमा गएको थिएँ नि, त्यो दोकानमा चाहिँ यसको यो सुप पाउँछ क्या। यो त्यहीँको ब्रान्ड होइन, यो हानामासै लेखेको है।
हजुर।
त्यो दोकानको नाम चाहिँ हानामासा हो। त्यहाँबाट चाहिँ ओहो, हेर्दाखेरि त पिरो पिरो होला जस्तो छ।
वाउ, नाइस। किम्चीको।
यता ममाको
ल, यताबाट यस्तो है। अब यो चाहिँ माथि सबै यो तोफुहरू छ।
ओके,
अब यसलाई चाहिँ ढाकिन्छ होइन त।
ढाक्ने अब यसलाई।
अब यसलाई ढाकियो। अब यो पाक्दै गर्छ।
अब 15-20 मिनटपछि ओपन।
अब यो अहिले पाकेपछि म फेरि तपाईँहरूलाई देखाउँछु है त।
तर 8 दिन त्यहाँ खानु
ल, अब बिस्तारै पाक्दैछ। अब
यसले खान्छ तर
पहिल्यैबाट बिहा नगरे पहिल्यै माइतबाटै खान्थ्यो
यसको कलर आइसकेछ।
गीताहरूले बर्थडेमा लिएर आएको थियो, दाइको बर्थडेमा।
बाबा।
अब रेडी भयो। अब भान्से आमैले अब त्यहाँ चाहिँ नाभे हाल्दैछिन्।
चाहिँ
आफूकै हालेर खायो नि हुने क्या अरे, मैले हालेर
मोबाइल देऊ न दाइ, मेरो मोबाइल देऊ न। तिमी आफू राख्छ, म यहाँ स्टोरी हाल्नु पऱ्यो नि। ओ, त्यो अस्तिको चटपट पनि दिएन फोटो, म हाल्छु आज।
भात त्यो त डेट लेखेछ यहाँ। भात पनि देखाउनु, भात नखाने।
यो त भातसँग
यो डल्लो त कस्त्रा भएछ होइन, हामीले त ससेज नै हाल्छ बाबाई।
त्यो नि हाल्छ नि त होइन, हाल्न त
हाल्न त हाल्छ, ससेज पनि हाल्छ त्यही कुरा। तर ठेट नामे भनेको चाहिँ अब
खास त है। यो
ससेज त हाल्दैन हामी उयसहरू
आफ्नो नेपाली हो नि त, हामी नेपाली स्टाइल।
तर त्यति हाल्दैन, त्यो नामेमा चाहिँ हाल्दैन। तर हामीले चाहिँ आज चाहिँ स्वादलाई मिठो बनाउने तरिकाले त्यो हालेको मात्रै हो। त्यो हामीले आफै खाने भनेर हालेको, तर नामे भनेको त्यसरी हाल्दैन।
हटपट, this is English is.
इङ्ग्लिसमा चाहिँ हटपट भन्छ होइन।
हटपट भन्दा नि अब हामी जापान बसिरहेको छ होइन, हटपट भन्ने कुरा चाहिँ होइन कि हामीले यो के भन्छ भने नावेलाई चाहिँ खास मेन चाहिँ नावेलाई प्रोत्साहन दिएर नावे नै भन्नुपर्छ भने हटपट चाहिँ अब इन्टरनेसनल उस हो, त्यो हामीले चाहिँ
ए पर्खिनु तपाईँले।
अँ
त्यो हटपटको मतलब भएन। हामी चाहिँ के खान लाग्छ भने नाबे
नाबे
यो नाबे खाने नि उस हुँदो रहेछ के बोल यस्तो परेको के यस्तो सुख।
नाबे नाबे हो कि बोल हुन्छ नि त।
होइन, अब देश अनुसारको भेष भने जस्तै होइन। अब त्योभन्दा नि अब
ल दुईजनाको भात है,
यता
दुईजना सेम सेममा खाऊ भयो। म सेम सेममा खाने। यो सबैलाई सेम सेम यस्तो यस्तो भएछ, तपाईँलाई ठिकै भएछ। बोल त फेरि खतरा खाने, हाम्रो सानो सानो। ए
ल है त, सुरु गरेँ है त सबैजनालाई।
यस्तो गरेर हात। यो चाहिँ चिकन बल हो कि? ए मासु पर्दाखेरि मासु हालेर खाने आफै। कहिले त यासीहरू खानुपर्छ कि।
मिठो भयो।
त्यो उस यस्तो यस्तो टाइपको खानेकुरा धेरै हुन्छ कि
म सुरु गरेँ।
युकेहरूले नि बनाउँदो रहेछ।
म्याक्सिमम् सुप आउने हो त्यस्तो उस म्याक्सिमम् हुन्छ कि।
ल त्यही नै हाल्छ
तर हो त्यो तरिकाले हटपट भने तिनीहरूले भनेर भने कि जस्तो नि लाग्छ है, तर हो कि होइन मलाई राम्रोसँग फ्याक्टली भएन।
ओके, इतादाकिमासु। युकेहरूतिर नि खाँदो रहेछ क्या।
यो कि जति नै खान्छ, तर अहिले नाबेलाई चाहिँ नाबे टाइपको तरिकाले चाहिँ यिनीहरूले बोइल गरेर खाने यो बोक्लो बोक्लो उसहरूलाई चाहिँ तिनीहरूले हटपट नामे त्यो उसहरू हटपट भएको हो त्यस्तो टाइपको हो कुरा हो कि त्यस्तो त्यो उस चाहिँ होइन।
बाबा खोली खोली भात। ओके, हामीले त यो टक्क भएन भनेर हाम्रो स्टाइलमा चाहिँ नुन खुर्सानी सबै हालिदिन्छ।
भाँडा चाहिँ यो यसकै लागि होइन त नि बनेको होइन, यसकै है, यसकै नाभेकै लागि है।
त्यसको नाभेको लागि किनेको चाहिँ।
त्यही त।
यसको पनि कहानी छ कि कान्छीले मलाई भिडियो
होइन,
होइन, हामी नेपालीलाई यो खाना चाहिँ मन पर्दैन भन्ने कुरा होइन कि, मिठो लाग्छ कि यो चाहिँ सबलाई लगभग।
यसको मैले के उस भने जस्तै योहरू हाल्यो होइन, अनि हाम्रो त्यो मोमो हुन्छ नि त्यही हाले पनि मिठो हुन्छ कि है, त्यसलाई उ गरिदिने
मिठो हुन्छ कि।
अनि त्यही, अनि त्यो सिन रामेन ल्याएर त्यो हालिदियो भने नि मिठो हुन्छ होइन।
होइन, है हाल्छ नि होइन र, है
उदन हाल्यो भने यस्तो मिठो हुन्छ।
यो खाइसके सुरुमा चाहिँ यिनीहरूले चाहिँ कस्तो भन्नाले यो खान्छ होइन, भोटेहरूले चाहिँ यो खान्छ, भातहरूसँग पनि खान्छ होइन। अनि पछि चाहिँ यिनीहरूले उदोन पनि हालिदिन्छ त्यहीँमा, भात अलिअलि रोयल पनि त्यो यो थारे भन्नाले झोलहरू हुन्छ नि, झोलमा चाहिँ भात पनि हालिदिन्छ, तर धेरै जसोले उदोन हाल्छ कि, उदोन हालेपछि खाए हरि मिठो हुन्छ कि।
यस्तो मिठो हुन्छ उदन हाल्दा हल्की नै बिर्सेछ उदन।
उदोनहरू यसो यसो हाल्छ कि यिनीहरूले सबै। पहिला चाहिँ यो यसको स्वाद ठेट स्वाद लिन खोज्छ कि यिनीहरूले खान्छ, अनि पछि चाहिँ उदोनहरू भातहरू पनि खान्छ कि जापानिजहरूले चाहिँ।
होइन, देखेछ कसको भएको यो?
हेल्दी नै हेल्दी हुन्छ नि है यो त।
यसले बनाएर खाएको थियो त हिउँ पऱ्यो दिनमा के हो?
तब उँभो गयो भने
थुक्पा हो त्यो चाहिँ।
ए त्यो चाहिँ थुक्पा त्यस्तो स्वादिष्ट त उस्ता भएको थिएन पापा, त्यस्तो टक्क चाहिँ भएको थिएन, तर हेर्दा चाहिँ हरियो
मिठो थियो नि के
ल खाने
खुल्लै गर्दै हुन्छ कि तिमीले
मासु हालेर खाने।
मासु हाल्नु
यो मासु चाहिँ कस्तो मनपर्छ
दिनेशले अब भनेर खान्छ भने यो सकाउनु पर्छ है। खानु मजाले खानु
हामीले ल यति बनाउँछ जहिले यति हो कि बनाउने, बिहान अलिकति रहन्छ कि त्यो बिहान चाहिँ पुग्दैन कि हामीलाई, भन्छ कति खान्छ होला दुईजनाले भनेर हामी यति बनाउँछ यति हो कि बनाउने, अनि बिहान चाहिँ अलिअलि
मजाले बिहान खान्छ, दुईजना खान्छ,
दुईजनाले है बाबा, अरू चाहँदैन हाम्रो
मात्र खाने। अँ डेन्जर खान्छ हामीले।
दुईजना मिलेर खान्छ कि खाएको खाइ गर्ने।
उनीहरूले ए मिठो भन्दै खाएको खाए खाएको खाइ गऱ्यो, अनि बिहान चाहिँ अलिकति हुन्छ अनि
आज चाहिँ तपाईँहरूले बढी खानुभएको छ है। खाना बिहान नपुग्ने तरिकाले खाए हुन्छ भनेको कि
उनीहरूले एक बोल भ्याएर फेरि अर्को बोल हो क्या।
नपुग्नु
ए तिमीले थपिसकेको
अँ यता त कस्तो त्यही भएर हो।
उता भातै खाएन नि त। मैले भातै
कहिले खान्न भात त अनि बेलुका त भातै खान्न। खै बाई बाई गरेको दाइलाई, खै बाई बाई गरेको।
मतलब हुँदैन कि
ल
उनीहरू त्यो।
ल, आजको नाबेको लागि धेरै धेरै धन्यवाद बहिनीलाई, यति मिठो नाबे खुलायो आज है। अब बिचरा यहाँ अब पुरा भाँडाहरू पखाल पुखुल गरेर।
सकियो बिचरा त्यति त हो।
ल यता अब हाम्रो ज्वाइँलाई पनि बिदाबारी गर्नु पर्यो।
हजुर दाइ, आज अब के भने अब मिठो मसिनो खाइयो, खुलाइयो भनौँ न, अब त्यो उसो गाह्रो नमान्नु।
मिठो मसिनो है, खुलाइयो। त्यही त, होइन होइन, कहाँ गाह्रो मान्ने, यस्तो मिठो मिठो खान पाएपछि नि गाह्रो मान्न लाग्यो भने त बर्बाद पार्छ त अनि होइन।
मिठो खाना खाएर आज गाह्रो मानिने।
अब
लास्टमा यो अब मेरो भ्लगको लागि यसो दुई चार शब्द
सबैले सब्सक्राइब गरिदिनुहोस्।
जाओस् न त ल।
5 स्टार ओसिमाई दाइ बाई बाई ओइदे ओइदे
आया
यसो कुरा त के होइन, अब हाम्रो यो परिवार भेटौँ र खाम भन्ने कुरा हो। अब अब अब
तिमीले
अब अलिअलि चिसो चिसो पनि लगाएको, धेरै चिसो त होइन, अब गर्मी गर्मी आउने लाउने भइसक्यो। त्यो भएर चाहिँ आज नाभे खाम भनेर हामीले चाहिँ अब नाभे बनाएर अब खाम भन्ने त्यो पारिवारिक उसमा खाएको हो। अब मिठो त अब के भनौँ, अब तपाईँहरूलाई थाहा होला
मिठो थियो।
होइन, मिठो एकदम, त्यही
अब त्यो कुरा हो। अब जापानिज खाना अहिले खाएपछि अब अलिअलि अब हाम्रो अलिअलि यो जापानिज खाना पनि अलिअलि पिरो आइटमको, पिरो त धेरै होइन कि ठिकैको आइटमको त्यो खाएर चाहिँ अब हामीले चाहिँ यो मिठै लाग्यो जस्तो कुरा भनौँ न, हो त्यो कुरा हो।
पिरो थिएन तर एकदम। ल धेरै धेरै धन्यवाद आजको यति मिठो नाबेको लागि। यता बहिनीले बनाउनु भएको है, हाम्रो फेरि बहिनीको हातको फेरि जे पनि मिठो, यति मिठो बनाउँछ कि है। म चाहिँ जे होस् खानाको चाहिँ फ्यान हो क्या।
खाना मात्र मिठो होइन, मुख पनि मिठो छ।
होइन, मुख मिठो खाना हात मिठो भएपछि होइन, त्यही हो नि त। अब त्यही माथि नि अब विदेशको ठाउँमा होइन, यसो बेला बेलामा पारिवारिक भेटघाट गरेर होइन यसरी चाहिँ खानुपर्छ बेला बेलामा चाहिँ है।
5 स्टार ओइदे।
दुःखहरू बिर्सिएर
कहिलेकाहीँ हुन्छ। ल अब बिदाबारी गरियो, नाभे पनि खाइयो आज है, पेट पनि डुम्म भएछ, एकदम मिठो बनाएको थियो नाभे, खाइयो। अब कोठातिर लागिँदैछौँ, रातिको 10 पनि बजिसक्यो है। अब गएर आराम पनि गर्नुपऱ्यो। हुन त भोलि छुट्टी छ छनलाई, तर त्यही हो, अब यसो सुत्नु नि पऱ्यो, अब शरीरलाई आराम पनि दिनु पऱ्यो होइन। अब मेरो यो भ्लग चाहिँ तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सधैँ यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला। अनि लास्टमा फेरि त्यही भन्न चाहन्छु, लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। फेरि पनि म तपाईँहरूलाई यस्तै यस्तै भ्लगहरू बनाएर तपाईँहरूलाई पस्कने छु। फेरि अर्को भ्लगमा भेट हुने बाचासहित आजको लागि चाहिँ बिदा हुन चाहन्छु है त। हस्, धन्यवाद।